हेलो हेलो सन के छ? चलो चलो, यसो आज कहाँ जाने हामी घुम्न?
हामी आज
मेथलाङ के अरे? मेथलाङ भन्ने हो। हामी चाहिँ आज मेथलाङ घुम्न जाँदैछौँ। यसो पोखरा आएको बेलामा यसो घुमघाम पनि गर्नु पऱ्यो। मैले गजबसँग चाहिँ यहाँ हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला है त। अब हुन्छ, अब माथि मेथलाङ पुगेपछि रमाइलो, आज निकै स्पेसल होला जस्तो छ। आज हिजोको पनि त्यो रमाइलो भयो माथि घुम्दै घुम्दै जाँदा, यो आज पो नहुने हुनेवाला छ। ठिक छ नि सन? ओके ल। हामी चाहिँ अहिले पृथ्वीराज हाइवेमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ अब सनले अब कता कता लान्छ हेरौँ। अब सनकै उसकै हो अब सबै, अब उसको ट्रिप भनेको त्यसैले। कहाँ? ए अच्छा माथि हो त्यो होटल नि म। ए अच्छा अच्छा, ल ल हामी चाहिँ उता लब्ली डाँडाबाट जाने भयो, उता माथि लब्ली डाँडा हुँदै जाने भयो सर। अब हामी चाहिँ उकालो लाग्यो। ल पोखरालाई डाउन डाउन, अब उकालो छ यहाँ निकै। हेर्नु त पोखरा क्या बवाल देखिएको छ यार। बिस्तारै बिस्तारै पोखरालाई हामी तल तल छोड्दैछौँ यहाँबाट। हेर्नु त, ओ my God, अलि नजिकै देख्न सकिएन है। ल हेर्नु क्या बवाल। जाउँ न के, ल केही खाजा खाऊँ न त यसो भन्ने कुरो गरेको छ भने, त्यही भएर यसो यहाँ केही छ कि खाजा भनेर। ओ कागधरी घुम्न आएर त मेथलाङ ए तेरे वा ल पोखरा भ्याली यहाँबाट। हेर्नु त आमा, सुन्दर सुन्दर नगरी पोखरामा पोखराको दृश्य गजब छ। सनसेट पनि निक्लिसकेको छ। त्यो चाहिँ त्यो डाँडा चाहिँ सरनकोट हो। त्यहाँ चाहिँ छ केही चिजहरू भ्यू हेर्ने ठाउँ, त्यता चाहिँ हामी गइएन। यहीँबाट देखिरहेको छ, त्यहाँबाट देख्ने यहाँबाट देख्ने एउटै हो होइन। अलि डिलतिर जाउँ न, उता डिलतिर। ल निकै पिसफुल ठाउँ, एकदम गजबको ठाउँ रहेछ यहाँ। सन त पहिल्यै आएको होला के अरे, म त फर्स्ट टाइम हो। निकै रमाइलो लाग्यो मलाई यहाँ चाहिँ। यो त अब नि सरनकोटबाट प्याराग्लाइडिङ अहिले भइरहेको छैन, किनकि मौसमको खराबीले हुनसक्छ। मौसम आज राम्रो छैन, खुलेको छैन तिनीहरू। ल अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्छ। अब कता जान्छ सन? अब
जाम बाटो कता कता लान्छ।
बाटो त कता लान्छ त्यहाँ। यसो ड्राई मिक्स यसो मोमो चाउमिन खानु गएको त 220 अरे। ए लेक साइडको रेट भनिदिएर यार, पछि हुन्न भाइ भनेर क्यान्सलै हान्ने नि। 220मा त हामीले तल त अनि 2 प्लेट खाइन्छ त भनेपछि कति फरक हुन्छ कुरो बुझ्नु। त्यही भएर हुन्न भाइ यस्तो पाराले भनेर चलो भनेर अब तलतिर गएर हान्नुपर्छ। अब भोक पनि लागिरहेको छ हल्का। अब सनले अब फेवातालतिर लाने भन्ने कुरो गऱ्यो, त्यही भएर चाहिँ अब हामी चाहिँ अब फेवातालतिर जाँदैछौँ। अब सर अब फेवातालको सफर माथिबाट निहालेर हेरियो अब, किनकि यहाँ आएपछि अब पोखरा भ्याली चाहिँ देखियो तर फेवाताल देखिन्न भन्ने कुरो भएको। त्यही भएर चाहिँ हामी चाहिँ अब फेवातालतिर जाँदैछौँ। अब त्यता गएर यसो रमाइलो गर्नेछौँ निकै गजबसित। अब फेरि चिसो हावाले हान्न लाग्यो हामीलाई हल्का हल्का, ज्याकेट पनि छ तर कोही बात नहीं। बाटो चाहिँ राम्रो है। कति राम्रो नाचेको, कति राम्रो नाचेको।
यस्तो देखाएर देखाएर यसो।
अब हामी चाहिँ तल फेरि भ्यालीमा आइपुग्यो हो त। अब हाम्रो ड्राई मिक्स खाने ठाउँ कता हो भन्ने कुरो हो क्या। अरू ड्राई मिक्सले माथि धोका दियो नि त हाम्रो त। त्यही भएर त्यसको चाहिँ अनखामा पनि हामीले चाहिँ होइन, त्यसको चाहिँ उसो पनि हाम्रो ड्राई मिक्स अच्छा वाला ड्राई मिक्स खाने ठाउँमा जानु पऱ्यो है।
ल हामीले चाहिँ अब यहाँ खानेछौँ ड्राई मिक्स। माथिको झन् अब यहाँ आएर मेट्नेछौँ कि हामीले ड्राई मिक्स। अब ल काठमाडौँ झोल मोमो। ल ल हामी चाहिँ यतिर यसो हल्का सेपमा बस्ने भन्ने कुरो गरेको बाबुले। यतापट्टि ए दृश्य पनि हेर्न मिल्दो रहेछ नि यताबाट ठुच्च।
बस्ने ठाउँै छैन क्या।
ल हेर्नुहोस् झ्यालबाट बाहिरको दृश्य। ए फुच्चीमा खाइरहेको छ। अब हामीले नि हान्नेछौँ। अब कहाँ माथि त कति 220 भनिदिएर यार। ड्राई मिक्स हाम्रो ड्राई मिक्स हो। ड्राई मिक्स
130, 130।
अनि how different 130 यहाँ त ड्राई मिक्स चिकन चाउमिन होइन। अनि ओके यहीँ खानुपर्छ अब। आयो है आयो है आयो, बवाल छ यार है। हेर्नु त यसको टेस्ट कस्तो छ भन्ने कुरो। ल है ल मजा छ मोमो हान्नु एउटा।
ल है।
ल खाजा चाहिँ खाइयो, निकै राम्रो मिठो बनाउनु भएको रहेछ दिदीले। ल हजुर पनि यसमा आउनु होला है, एकदम बवालै रहेछ। ल उता घुम्नु होला नि के र। ल साँझ पर्ने बेला भइसकेको छ, अब झिलिमिली भइसकेको छ। अब यतातिर अब आयो है आयो, छत्र छाया हुनेमा आयो। हेर्नु त यस्तो सजाएर यस्तो सजावट बनाएर चाहिँ गजबसँग चाहिँ यहाँ अब सनेकोतिर अब घुसाउलो अब गाडीलाई। ल एकदमै अस्तव्यस्त छ यहाँको माहौल। ल हेर्नु कस्तो गजब छ। हेर्नु त, हेर्नु त, ओहो मान्छेहरू अझै पनि बोटिङ गर्दैछ त है सन। त्यो बाबा आमा बवाल छ यार। हेर्नु त, ओ मान्छेहरू अझै पनि छ कि बोटिङ।
ए
यता फेरि पुरा चटपटदेखि लिएर दुनियाँदारी छ यता फेरि, यस्तो बवाल छ।
पानीपुरी।
त्यहाँ त्यस्तो देखाउनु हुन्न भए पनि यसो एक किसिमले आएर है त्यो बवाल छ। आमा यस्तो बवाल छ यता।
धन्यवाद।
हामी त अब के खानु है, भर्खर खाएर आइएको छ, ड्राई मिक्स खाएर आइएको छ। अनि तर हामीले नि यतातिर आएर खाएको भए निकै रमाइलो हुन्थ्यो कि नि। अब त रात पनि पर्ने बेला भइसक्यो। अब त अब फ्ल्यास हान्दैन मोबाइलले, अब थोरो पनि अब देख्न गाह्रो हुन्छ अब त। यता फेरि केटाहरू चाहिँ पुरा खेलिरहेको छ। हेर्नु यस्तो के अब यतातिर त के हो, यतातिर व्यवसाय गर्नको लागि के टिकटहरू भाडा दिनुपर्छ होला नि के?
केही पर्दैन, त्यतिकै आउने बस्ने।
यतिकै आएर गरे हुन्छ? ओहो भनेपछि त रोजगारको त अपर्च्युनिटी छ त यस्तोमा त। हेर्नु त त्यहाँ कत्रो ग्रुप छ। आमामा अहिले होस् त एकदमै चलेको रहेछ क्या यहाँ, इजीसँग चलाइदिनु त अनि। त्यो बवाल बवाल बवाल। हेर्नु त कस्तो डेकोरेसन गरेको छ यहाँ आमा होटल व्यवसायले। ल
एकछिन कति बेला जाने?
ओहो ओके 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 भाइ भाइ अच्छा चलो इन्जोय गर। अच्छा अच्छा ओके ओके। हो खेलकुदको लागि चाहिँ एकदम मनोरञ्जनको लागि चाहिँ यहाँ चाहिँ होइन यस्तो बबालै बनाएको रहेछ कसमले। म त फर्स्ट टाइम हो आएको त, कसम first time, it's my first time. यहाँ फेरि यस्तो छ ल लर्न त आमामा हट। यो ठाउँ चाहिँ आज घुम्न सकिन्न, आज चाहिँ सकिन्न। हामी चाहिँ अब घर जाने निदो गऱ्यौँ, भोलि आउने। अब टाइम मिलेछ भने अब भोलि आइन्छ, नत्र अब घरतिर लाग्यो कि हामी चाहिँ अब त्यसैले अब जानु पऱ्यो अब घरतिर। टोलीहरू आउने क्रम चाहिँ जारी नै छ यता। ल हामी चाहिँ फर्कियौँ र अब चाहिँ हामी चाहिँ घरतिर लाग्छ। अब एक दिनमा घुमेर नभ्याइने भयो कि नसकिने भयो, यस्तो ठाउँहरू छ त। त्यही भएर चाहिँ हामी चाहिँ अब भोलि सकभर भोलि नत्र अब यस्तै हो। अब निकै बवालै रमाइलो गरियो लेक साइड आएर, एकदमै राम्रो भएको रहेछ, एकदमै दामी। एकपल्ट हजुर पनि आउनु होला घुम्नको लागि है त। घुम्न त न्यु इयर पनि आउनु लागेको छ होइन, निकै रमाइलो हुनेवाला छ। हेर्नु त